नमस्ते, म सुभाष देवकोटा। नेपाली कांग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तामा चढ्ने, फेरि सत्तामा पुग्ने भर्याङ सनातन धर्मलाई बनाउन खोज्नु भएको हो। सिङ्गापुर हुँदै हङकङ पुग्नुभएका, हङकङबाट ब्याङ्कक हुँदै काठमाडौँ आउनुभएको भोलिपल्टै कांग्रेसको संस्थापन इतरको भेला जुन 2 दिनसम्म चलेर समापन भएको छ, त्यो भेलाले 5 सूत्रीय कार्यक्रम पारित गरेको छ, जसमा नेपालको पहिचान सनातन धर्मलाई कायम राख्ने, सनातन धर्मलाई नेपालको राष्ट्रिय पहिचान बनाउने निर्णय गरेको छ। यसको अर्थ धर्मनिरपेक्षता छोडेर सनातन धर्मलाई राष्ट्रिय पहिचान बनाउने, संविधान संशोधन मार्फत त्यो ल्याउने शेरबहादुर देउवाको योजना, त्यो समूहको त्यो योजना देखिन्छ। देउवाले आफैले निर्माण गरेको, आफू निर्माणमा संलग्न भएको संविधानको त्यो प्रावधानलाई परिवर्तन गरेर सत्तामा पुग्ने भर्याङ बनाउन खोज्नु भएको हो। किनभने उहाँ पाँचौँ पटक प्रधानमन्त्री हुनको लागि प्रतीक्षारत हुनुहुन्थ्यो। गत वर्षको भदौ 24 गतेको घटनाले उहाँको त्यो सपना भत्काइदियो, पानी पानी बनाइदियो, आगोले जलाइदियो। त्यस्तोमा फेरि सत्तामा पुग्नको लागि त्यसलाई भर्याङ बनाउन खोज्नु भएको हो भन्ने प्रश्न उहाँ आएको भोलिपल्टै त्यस्तो खालको निर्णय जुन चाहिँ नेपाली कांग्रेसको इतिहाससँग बिल्कुलै फरक छ, बिल्कुलै विपरीत छ, त्यो खालको निर्णय गर्नुको अर्थ त्यसमा निहित त्यसका के के कुराहरू छन्, के के कारणले गर्दा देउवासहित उहाँको समूह त्यो निर्णय गर्न पुग्यो, त्यसले नेपालको राजनीतिमा कस्तो असर पार्छ भनेर म यहाँहरू समक्ष 5वटा बुँदामा स्पष्टसँग यहाँहरू समक्ष त्यसका राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धहरू र त्यसका नेपाली राजनीतिमा पर्ने दीर्घकालीन प्रभावको विषयमा यहाँहरू समक्ष आफ्ना धारणाहरू, आफ्ना विश्लेषणहरू र एकदमै अनुमान मात्रै होइन कि एउटा सूचनासहित, एउटा निश्चित सूचनासहित, भरपर्दो सूचनासहित यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। 5 महिनासम्म पूर्व प्रधानमन्त्री, 4 पटक प्रधानमन्त्री भइसकेको मानिस सिङ्गापुर, हङकङ, ब्याङ्कक बस्नुको अर्थ कुनै विदेशी संयन्त्रहरू, कुनै विदेशी संस्थाहरू, दक्षिणका, उत्तरका वा समुद्रपारीका कुनै संस्थाहरूसँग सम्बन्ध भएन भनेर भन्न सकिन्न देउवाको। त्यस्तोमा देउवालाई नेपाल सरकारले नै सम्पत्ति शुद्धिकरण छानबिन अन्तर्गत रेड कर्नर नोटिस जारी गरेर नेपाल मगाउनलाई, नेपाल झिकाउनलाई खोजेको थियो र रेड कर्नर नोटिस जारी गरेको थियो। यस्तोमा उहाँ सहजतापूर्वक आउनुभयो। त्यसले के दर्शाउँछ, के देखाउँछ भने पक्कै पनि कुनै एउटा योजना, कुनै साँठगाँठ, कुनै तयारी, कुनै न कुनै शक्तिसँग उहाँको त्यो खालको यहाँ एस्योर गर्ने, यहाँ आउँदाखेरि कुनै खतरा नहुने खालको एस्योरेन्स पाएरै, त्यो भरपर्दो, त्यो विश्वसनीय एस्योरेन्स पाएर उहाँ आएको हुनुहुन्छ, आउनुभयो भन्ने विषयमा हामी कसरी शङ्का गर्नु पर्दैन, किनभने त्यस्तो एस्योरेन्स नपाइकन त्यो खतरा मोलेर देउवा यहाँ आउनुहुन्न थियो। त्यसो भएदेखि सिङ्गापुर, हङकङ र ब्याङ्ककमा उहाँको को कोसँग भेट भयो होला, को कोसँग सम्पर्क भयो होला, जसको कारणले गर्दा यो निर्णय गर्न देउवाको समूह, देउवासहित देउवाको समूह तयार भयो। हामी सबैलाई थाहा छ कि दक्षिणमा हिन्दुत्वको राजनीतिको बोलबाला छ। भलै पछिल्लो समय तमिलनाडुमा हिरो विजयले धर्मनिरपेक्षतावादी राजनीति गरेर मुख्यमन्त्री बनेका छन्। भर्खरै बिहारमा प्रशान्त किशोरले बिहारको पटनाको बाँकीपुर सिटमा त्यहाँको उपनिर्वाचनमा भारतीय जनता पार्टीलाई, जुन हिन्दुत्वको राजनीति गर्छ, भारतीय जनता पार्टीलाई, सत्तारूढ भारतीय जनता पार्टी, मोदीको भारतीय जनता पार्टीलाई पराजित गरेर हिन्दू र मुस्लिमको साम्प्रदायिकता अथवा त्यो हिंसा मचाएर भोट लिने, हिन्दूहरूलाई एकीकृत गरेर मुस्लिम विरुद्धको भावना भड्काएर हिन्दूहरूको भोट लिने त्यो राजनीति इन्डियामा त्यति अब दीर्घकालीन छैन भन्ने ती दुईटा घटनाहरूले मात्रै होइन कि दिल्लीमा भएको जेन्जी विद्रोहले अहिले सत्ताधारी भारतीय जनता पार्टी, भारतको सरकारलाई विकासका कामहरू नगरेको, युवाहरूको शिक्षा, रोजगार, स्वास्थ्यमा ध्यान नदिएको, खालि जय श्रीराम भनेर हिन्दुत्व भड्काएर मुस्लिम विरुद्ध घृणा फैलाएर भोट लिएको भनेर जसरी सरकारलाई, मोदी सरकारलाई, भारतीय जनता पार्टीलाई जसरी कर्नर गरिरहेका छन् त्यो बेग्लै कुरो। तर भारतीय जनता पार्टी, भारतको संस्थापन अहिले पनि भारतको मात्रै होइन, छिमेकमा पनि आफ्नो राजनीति अगाडि बढाउन चाहन्छ र त्यसका लागि नेपालमा कुनै न कुनै भरपर्दो शक्ति उसलाई चाहिएको थियो। त्यस्तोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न समूहहरूले पहिलेदेखि नै हिन्दू राष्ट्र सहित सनातन धर्मको कुरो पनि नेपालको पहिचान धर्मनिरपेक्षता होइन, धर्मनिरपेक्ष नेपाल बन्नु हुँदैन, यहाँ बहुसङ्ख्यक हिन्दू सहित सनातन धर्मावलम्बी भएका कारणले गर्दा नेपालको पहिचान त्यो हुनुपर्छ भनेर माग गर्दै गरिरहेकोमा त्यसले राजनीतिक रूपमा खासै बलियो प्रभाव नजमाएको, बलियो प्रभाव नदेखाएको, प्रभाव पार्न नसकेको कारणले गर्दा भारतको संस्थापन त्यस्तो बलियो राजनीतिक प्रभाव भएको, डेमोक्रेटिक पोस्चर भएको त्यो खालको राजनीतिक शक्तिले आफ्नो यो एजेन्डा उठाओस् र नेपाल मार्फत आफ्नो राजनीतिलाई भारतमा पनि सपोर्ट होस्, नेपालमा पनि त्यो राजनीति फस्टाओस् भन्ने चाहना गरिरहेकोमा कांग्रेसको संस्थापन गगन थापा सहितको संस्थापनले त्यसलाई अस्वीकार गरेको कारणले गर्दा र अहिलेको जुन बालेन सरकार छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, त्यो सरकार भारतीय पक्षलाई, भारतलाई, दक्षिणलाई, त्यहाँको सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र, त्यहाँको सत्तारूढ पार्टी भारतीय जनता पार्टीलाई, प्रधानमन्त्री मोदीलाई मन नपरेको भनेर विभिन्न चर्चा चलिरहेको बेलामा देउवाको आगमन र आगमनको भोलिपल्टै सुरु भएको कांग्रेसको इतर पक्ष भेलाले यो निर्णय गर्नु एउटा हामीले अहिलेको भूराजनीतिसँग पनि जोडेर हेर्नुपर्छ, हेर्न सकिन्छ, हेर्ने अवस्था छ, हेर्न नसक्ने कुरै आएन, हेर्नै पर्छ। किनभनेदेखि त्यो नभइकन त्यो एसुरेन्स उहाँलाई सुरक्षित रूपमा यहाँ आएर गतिविधि गर्न सक्ने, जबकि रेड कर्नर नोटिस जारी गराएर मगाउन लागि नेतालाई त्यसरी भेला गरेर त्यसरी खुला रूपमा नेपाल फर्केर एयरपोर्टमा त्यत्रो स्वागत सत्कार खाएर र त्यस पछाडि त्यो भेलाले त्यस्तो निर्णय गर्नुले यो भूराजनीतिक प्रभाव, यसको अर्थ र त्यसले देउवा आफ्नो नेपाली कांग्रेसको इतिहास, नेपाली कांग्रेसको समाजवादी बीपी कोइरालाको समाजवादी प्रतिबद्धता र यहाँहरू सबैलाई थाहा छ कि समाजवादी प्रतिबद्धताको अर्थ हरेक व्यक्तिलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता छ, तर राजनीति धर्मसँग जोडिनु हुँदैन भन्ने जुन मान्यता छ, भारतकै समाजवादीहरूले त्यो मान्यतामा अहिलेसम्म अडिरहेका छन्। भलै उनीहरू सत्ताबाट बेदखल गरिएका हुन्, बेदखल पारिएका हुन्, भारतीय जनता पार्टीको हिन्दुत्वको राजनीतिको बाढीले आँधीले उनीहरूलाई बढारेको होस्, तर पनि उनीहरू त्यसमा प्रतिबद्ध छन् र देउवाले त्यो आफ्नो इतिहास, आफ्नो प्रतिबद्धता, बीपी कोइरालाको जुन वैचारिकी त्यसलाई परित्याग गरेर सत्ताको भर्याङ बनाउन खोज्नु भएको हो। यो सनातन धर्मको विषयलाई सनातन धर्म भन्नाले त्यहाँ लेखिएको पनि छ, त्यो भेलाले पारित गरेको हिन्दूदेखि लिएर बौद्धदेखि लिएर किराँतदेखि लिएर प्राकृतिक धर्मसम्मको कुरो छ। र उहाँले देउवाले त्यस पछाडिको कार्यक्रममा पत्रकारहरूसँग कुराकानी गर्दै पत्रकारहरूसँग उहाँले म हिन्दू हुँ, मैले हिन्दू भन्न पाउनु पर्यो नि भनेर त्यसरी आफ्ना कुरा पनि राख्नुभएको छ। नेपालमा हिन्दू हुँ भनेर भन्न पाउनु पर्यो नि भन्ने स्थिति छ कि छैन भन्ने एउटा प्रश्न उहाँको त्यो प्रस्तुतिले देखाउँछ, प्रस्तुतिले त्यो प्रश्न गर्न बाध्य पार्छ। जबकि अहिलेसम्म नेपालको राजनीतिको शीर्ष तहमा यिनै अहिले भनेको जुन सनातन धर्मावलम्बीभन्दा बाहेक अरू कोही पनि पुगेका छैनन्। केपी शर्मा ओली संस्कारले गर्दा नेपालीहरूको आम रूपमा नेपालीहरू हिन्दू धर्म, हिन्दू संस्कारमै आफ्नो जीवन बिताएका छन्। दसैँ तिहारदेखि लिएर जति पनि चाडपर्वहरू छन् ती सबै हिन्दू संस्कार अथवा नेपाली परम्परा र हिन्दू धर्म कहीँ न कहीँ जोडिएको छ, फरक छैन। त्यस कारणले गर्दा जति पनि यहाँ उच्च तहमा मोहम्मद मोहसिन, सलिम मिया अन्सारी जस्ता केही पात्रहरूलाई छाड्ने हो भने, केही मन्त्री बनेका पात्रहरूलाई छाड्ने हो भने, अहिले मैले अघि जस्तो त्यो समूहले जसलाई सनातन धर्म भनेर व्याख्या गरेको छ त्यसभन्दा बाहेकको समुदायको कोही पनि पावरमा पुगेका छैनन्। त्यस कारणले गर्दा धर्मनिरपेक्ष भइसकिसकेपछि पनि त्यस्तो हिन्दूलाई हिन्दू भन्नको लागि त्यस्तो प्रतिबन्ध यहाँ अप्ठ्यारो नेपालमा छैन भन्ने कुरो जगजाहेर छ, सबैलाई थाहा छ। यस्तोमा शेरबहादुर देउवाले अहिले किन यो प्रश्न उठाउनुभयो, किन त्यसरी आफूलाई प्रस्तुत गर्नुभयो? त्यसको अर्थ के भने उहाँ पनि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी सहित केही अति हिन्दूवादी सङ्गठनहरू, साना साना समूहहरू अहिले राजनीतिको रोटी सेकाउनको लागि र फाइदा, राजनीतिक रूपमा फाइदा लिनको लागि दुर्गा प्रसाईले पनि हिन्दू राष्ट्रको कुराकानी गरेका छन्। धवल शमशेर राणा त अब राष्ट्रिय प्रजातन्त्र पार्टीको ब्याकग्राउन्डकै भए, कमल थापाले पनि सनातन धर्मकै विषय उठाएर छुट्टै पार्टी निर्माण गरेका थिए र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा समावेश भएका छन्। यस हिसाबमा सनातन धर्मलाई राजनीति अथवा नेपालको चाहिँ पहिचान बनाएर त्यसमार्फत राजनीति गर्ने अनेक समूहहरू रहेकोमा ती समूहहरू कसैले पनि प्रभाव पार्न नसकेको कारणले गर्दा शेरबहादुर देउवालाई त्यही शक्तिले, जुन शक्तिले अहिले भारतमा शासन सत्ता चलाइरहेको छ र आफ्ना छिमेकी मुलुकहरूमा पनि त्यो शासन सत्तालाई बल पुग्ने गरी त्यहाँ पनि उसको वैचारिकसँग नजिक रहने शक्तिहरू प्रभावशाली हुन्, तिनीहरू सत्तामा आउन् भन्ने उसको चाहना मात्रै होइन, कैयौँ बेला उसको योजनामा पनि त्यो पर्ने गरेको छ। यस्तोमा शेरबहादुर देउवा जसरी नेपाल फर्किनुभयो, स्वदेश फर्किनुभयो, झन्डै 5 महिनाभन्दा बढी समय विदेशमा रहेर सिङ्गापुर, हङकङ र ब्याङ्कक हुँदै नेपाल फर्किनुभयो र फर्किएको भोलिपल्टै त्यस्तो भेलामा कांग्रेस इतर संस्थापन इतरको भेलामा सहभागी भएर त्यो भेलाले नेपालको राजनीतिलाई एउटा दीर्घकालीन प्रभाव पार्ने खालको निर्णय गराउनु भयो। त्यो निर्णयमा सहभागी हुनुभयो। दीर्घकालीन प्रभाव किन नेपालको राजनीतिलाई पर्छ भने अहिलेसम्म नेपालमा छिटपुट तराईमा धार्मिक दङ्गा भएभन्दा बाहेक नेपालको आम रूपमा नेपालमा धार्मिक सद्भाव छ, सद्भाव कायम छ, धार्मिक कारणले गर्दा दङ्गा हुने गरेको छैन। यसै पनि नेपालमा पहाडी क्षेत्रमा र अधिकांश नेपालीहरू जुन अघि नै जुन सनातन धर्म मान्नेहरू छन्, हिन्दू, बौद्ध, किराँत, प्राकृतिक धर्म मान्नेहरूको बिच उनीहरू लामो समयदेखि सयौँ वर्षदेखि एउटै समाजमा एकीकृत भएर, एकताबद्ध भएर, घुलमिल भएर बसेका छन्। त्यस कारणले गर्दा उनीहरू बिच वैरभाव हुने कुरै भएन। बाँकी रह्यो मुस्लिम। मुस्लिमहरूको सङ्ख्या नेपालमा निकै कम छ, भारतमा जस्तो 20% ठुलो सङ्ख्या छैन। त्यस कारणले गर्दा जबसम्म बहुसङ्ख्यक धर्म सम्प्रदाय मान्नेहरू धार्मिक समूहहरूलाई खतरा हुँदैन, चुनौती हुँदैन, तबसम्म उनीहरू आक्रामक हुने कुरै आएन। त्यस पछाडि क्रिस्चियनहरूको कुराकानी गर्दाखेरि क्रिस्चियन फैलिएका छन्, तर पनि उनीहरू नेपालको शासन सत्तामा अहिलेसम्म पुगेका छैनन् र पुग्ने सम्भावना पनि देखिँदैन। हो, धर्म परिवर्तन कुनै लोभ लालच देखाएर, पैसा दिएर अथवा आश्वासन या धम्की दिएर धर्म परिवर्तन गर्ने विषय नेपालको कानुनले नै प्रतिबन्ध लगाएको छ र त्यस्ता घटनाहरू हुँदाखेरि मुद्दा मामिलाहरू परेको छ, सजाय मानिसहरूले भएका छन्। त्यस कारणले गर्दा नेपालमा अहिलेसम्म धर्मनिरपेक्ष भए पनि, नेपाल राष्ट्रको पहिचान धर्मनिरपेक्ष भए पनि धर्म परिवर्तन, लोभ लालच देखाएर धर्म परिवर्तन हुनलाई रोकिएको छ भने कुनै पनि समुदायले, कुनै पनि धार्मिक समूहले आफ्नो पहिचान, आफ्नो व्यक्तिगत पहिचान, म फलानु धर्म मान्ने हुँ, म फलानु धर्मलाई विश्वास गर्छु भनेर सार्वजनिक रूपमा भन्ने मात्रै होइन, त्यसलाई प्र्याक्टिस गर्ने, त्यसलाई मान्ने अधिकार पनि कहीँ कतै रोकिएको छैन। यस्तोमा शेरबहादुर देउवाले जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न समूहहरूदेखि लिएर अति हिन्दूवादी समूहहरूले जसरी जुन ढङ्गले कुराहरू उठाउने गरेका थिए, तर त्यसले नेपालको राजनीतिलाई, नेपालको मुख्य धारालाई खासै प्रभाव पारेको थिएन। शेरबहादुर देउवा चार चारचोटि प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वले नेपाली कांग्रेस जस्तो पुरानो राजनीतिक पार्टी, जसको चाहिँ बीपी कोइराला जस्तो नेता, जो चाहिँ समाजवादी धाराका नेता हुनुहुन्थ्यो, उहाँको शिष्य, उहाँकै उत्तराधिकारी आफूलाई दाबी गर्ने शेरबहादुर देउवाले ती सबै विषयहरूलाई बिर्सिएर अहिले धार्मिक विषयलाई उठाउनु भनेको त्यसलाई सत्ताको भर्याङ बनाउनुभन्दा बाहेक अरू के हो र के कारणले गर्दा उहाँ त्यतातर्फ उन्मुख हुनुभयो भन्ने विषय मैले अघि नै यस अगाडि यहाँहरू समक्ष राखेँ, अघि राखेँ कि त्योभन्दा बाहेक अरू कारण हुने देखिँदैन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।